Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीति प्रत्यक्ष भिडन्ततर्फ उन्मुख भएको छ। राजसंस्था पक्षधर शक्तिहरू र गणतन्त्र पक्षधर शक्तिहरू दुवै सडकमा आइसकेपछि यसले भिडन्तको रूप लिने अनुमान गर्न सकिन्छ र हिजो मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्ना सडकका कार्यक्रमहरू सार्वजनिक गरिसकेको छ। यो भिडन्तको अवस्था देशमा आउँदा यसले परिणाम के ल्याउँछ? व्यवस्था ढल्छ, नयाँ व्यवस्था आउँछ अथवा राज संस्थाको नारा लगाउनेहरू मासिएर जान्छन्? यो दुईटा कुरामा एउटा त पक्कै हुन्छ भन्ने अनुमान, आशंका र यो प्रकारका विश्लेषणहरू हाम्रो समाजमा हुन थालेका छन्। अब देश कतातर्फ गइरहेको छ र हुन्छ चाहिँ के, मूलतः आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता मधु अधिकारीलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
नमस्कार।
अब त्यसो त मैले तपाईँलाई राप्रपाको नेता भने, तर तपाईँ राप्रपामा खासै सक्रिय भएको म पाउँदिनँ। अब राप्रपा लगायत थुप्रै राज संस्था पक्षधर शक्तिहरू सडकमा आएका छन् र गणतन्त्र पक्षधर शक्तिहरू पनि सडकमा छन्। अवस्था कस्तो पर्यो भने दिन एउटै तोकिएको छ, चैत 15 गते। चैत 15 गते गणतन्त्र पक्षधरहरूको प्रदर्शन छ र त्यही दिन नवराज सुवेदी नेतृत्वको समिति लगायत अन्य शक्तिहरूको पनि छ। चैत 26 गतेबाट राप्रपाको छ। अब यो भिडन्तको स्थिति छ। राप्रपा आफैले पनि आन्दोलन गरेको छ, वैशाखबाट 26 गते प्रदर्शन भनेको छ। मेरो सुरुमै चासो के छ भने यी विभिन्न शक्तिहरूको आपसमा तालमेल छैन। राज संस्था ल्याउँछु भन्ने शक्तिहरू पनि मिलेका देखिँदैनन्। उनीहरूको एकीकृत आन्दोलन, एकीकृत कार्यक्रमहरू छैन, छुट्टा छुट्टै छ। अब सबैभन्दा ठुलो पार्टी राप्रपा, राज संस्था ल्याउँछु भन्ने पार्टीहरूका बीचमा जो सबभन्दा ठुलो पार्टी राप्रपा छ, राप्रपाको चैत 26 गतेको एउटा आमसभा र वैशाखबाट हुने आन्दोलनले यो व्यवस्था ढल्छ।
अब यस्तो छ, अब यो व्यवस्था ढल्छ भन्दा पनि अब यो व्यवस्थाप्रति मानिसको ठुलो वितृष्णा छ। खास गरी ठुला दल र नेताहरूप्रति मानिसको एउटा ठुलो आक्रोश अहिले सडकमा देखिएको छ। जुन कुरा अस्ति राजाको आह्वानपछि राजालाई स्वागत गर्न जाँदाखेरि पनि त्यो कुरा चाहिँ देखिया छ। सडकमा लाखौँ मानिस आइरहेको अवस्था छ। अब तपाईँले उल्लेख गर्नुभयो भिडन्तको कुरा, मलाई जहाँसम्म लाग्छ अब भिडन्त, हिंसा जस्ता कुरा मुलुकले थेग्न सक्दैन। यसलाई शान्तिपूर्ण ढङ्गले नै मलाई लाग्छ यो समाधान खोज्नुपर्छ। हामी लोकतन्त्रको विकल्प राजतन्त्र हो भन्दैनौँ, लोकतन्त्रको विकल्प राजासहितको प्रजातन्त्र हुनसक्छ। त्यसैले गर्दाखेरि लोकतन्त्रको विकल्प हामी उन्नत लोकतन्त्रका कुरा गर्छौँ, लोकतन्त्रको विकल्प परिष्कृत लोकतन्त्रको कुरा गर्छौँ, लोकतन्त्रको विकल्प फराकिलो लोकतन्त्रको कुरा गर्छौँ भने त्यो फराकिलो लोकतन्त्रभित्र एउटा परम्परागत शक्तिलाई निषेध किन गर्ने? हैन, ऊ पनि त अटाउनु पर्यो हैन। हिजो हामीले इतिहास हेऱ्यौँ भने पञ्चायतकालमा दलहरू प्रतिबन्धित थिए, त्यसले एउटा चाहिँ मुलुकलाई अस्थिरतातर्फ लिएर गयो। पछिल्लो कालखण्डमा आएर माओवादीहरू चाहिँ 47-48 सालबाट चाहिँ उनीहरूले एउटा चाहिँ हिंसाको चाहिँ आन्दोलन गरे, उनीहरू चाहिँ निषेध थिए। भनेपछि अहिले पनि एउटा परम्परागत शक्तिलाई जुन ढङ्गले निषेध गरिएको छ त्यसले गर्दाखेरि यो समस्या उत्पन्न हुन खोजिराखेको। त्यसैले गर्दाखेरि सबै खालि अटाउने खालको चाहिँ व्यवस्थामा चाहिँ जाउँ भन्ने किसिमको राप्रपाको पनि पहिलेदेखिको चाहिँ यही चाहिँ ऊ हो, विचार हो। त्यसैले गर्दाखेरि अहिले यो चाहिँ भिडन्तमा जाने भन्दा पनि अहिलेको गम्भीरतालाई बुझेर राजनीतिक दलहरूले चाहिँ के भने अहिले तुरुन्तै वार्ता गरेर एउटा नवीन समझदारी भनेर अहिले जुन एउटा नयाँ विचार आइराखेको छ त्यो भनेको सबै राजनीतिक दलहरूकै चाहिँ सहकार्य गरेर अब राजालाई पनि चाहिँ पुनर्स्थापना गर्ने अथवा राजालाई पनि मुलुकको चाहिँ राष्ट्र अध्यक्षको रूपमा चाहिँ स्थापना गर्ने कुरा हो यो। हेर्नुहोस्, त्यसले गर्दाखेरि
तर तपाईँले भने जस्तो वार्ताको माध्यमबाट शान्तिपूर्ण तरिकाले सहमतिका हिसाबबाट नवीन समझदारीतर्फ मुलुक उन्मुख भएको देखिँदैन। उहाँका कार्यक्रमहरू जसरी सार्वजनिक भइरहेका छन् नि दुवै पक्षका, मैले अघि नै मेरो पृष्ठभूमिमा अलिकति व्याख्या गरेँ, ती कार्यक्रमहरू हेर्दाखेरि त प्रत्यक्ष भिडन्त अवश्यम्भावी छ।
होइन, दलहरूले अलिकति प्रतिवाद गर्न खोजे जस्तो देखिया छ होइन। अब यहाँ दुईवटा कुरा छ हेर्नुहोस्। अब यो राजावादी शक्तिहरूमा एउटा ठुलो उत्साह देखिया छ भने यतापट्टि गणतन्त्रवादी कितामा रहेकोहरूमा एउटा ठुलो डर र त्रास देखिन्छ। त्यसको प्रतिक्रिया स्वरूप त अहिले हामी देखिरहेको छौँ, उहाँहरूको अहिले दिनौँ चाहिँ बैठक बसिरहेको छ होइन। अहिले चाहिँ यो बिचमा यो चाहिँ टिआरसीको विषयमा भनेर पनि आखिर आन्तरिक रूपमा यही राजावादीहरूको आन्दोलनलाई कसरी निस्तेज गर्ने भनेर चाहिँ उहाँहरू चाहिँ बडो चाहिँ गम्भीर हुनुहुन्छ हेर्नुहोस् होइन। प्रचण्डले त आफ्नो कार्यक्रम बिचमा चाहिँ स्थगितै गरेर चाहिँ काठमाडौँ फर्किनु भएको अवस्था छ भनेपछि उहाँहरू एकदमै त्यो डर र त्रासमा हुनुहुन्छ। राजावादीहरू धेरै उत्साहित छन् होइन। राजावादीहरू आक्रामक अवस्थामा छन्, उहाँहरू एकदमै रक्षात्मक अवस्थामा हुनुहुन्छ होइन। त्यसैले गर्दाखेरि अब यो उहाँहरू अहिले चाहिँ प्रतिवाद गर्ने यो गर्ने भनेर जसरी अहिले चाहिँ हिंसाको बाटोमा जान मुलुकलाई धकेल्न खोजिरहनु भएको छ त्यो प्रत्युत्पादक हुन्छ, त्यतापट्टि जानु हुँदैन भन्ने हाम्रो ठम्ब्याइ हो।
राजावादीहरू उत्साहित भन्नुभयो तर एकीकृत छैनन्, किन होला?
अब यस्तो छ, यहाँ अलिकति कमी कमजोरी छ हेर्नुहोस् होइन। अब अहिले चाहिँ के भने वास्तवमा एउटै मोर्चा बनाएर एउटै सहकार्यबाट जानु पर्थ्यो। जस्तो अहिले नवराज सुवेदीको संयोजकतामा एउटा आन्दोलन समिति बनिएको छ, त्यसैमा मलाई लाग्छ राप्रपा, राप्रपा नेपाल, अरू सङ्घ सङ्गठन होइन, तपाईँको अरू अभियन्ताहरू एक ठाउँमा बसेर संयुक्त रूपमा एउटा मोर्चा बनाएर जानु पर्थ्यो। अब दुर्भाग्य के छ भने यहाँ चाहिँ अब यो अलिकति जस कसले लिने होइन, अलिकति दम्भ, अलिकति अहङ्कार छ हेर्नुहोस्। अब यो म नाइ भन्दिनँ, किनभने यहाँ छुट्टै छुट्टै कार्यक्रमको चाहिँ आयोजना भएको छ। 15 गते दुर्गाजीको छ, अब त्यसमा सहयोग गर्ने भनेको छ।
हो,
अब यो सारा
नवराज सुवेदीकै समितिले 15 गते कार्यक्रम घोषणा गरिसक्यो।
गरेको छ, अब त्यसको जस दुर्गाजीले मात्रै लिने हो कि भन्ने डर एकातिर छ हेर्नुहोस्। राजेन्द्रजीलाई पनि त्यही म भन्ने छ होइन।
उहाँको त भाषणमै म म म भन्ने बाहेक केही देखिँदैन।
फेरि अब दुर्गाजीले चाहिँ भनेको राजतन्त्र अथवा राजाको अवस्था के हो, राजनीतिक चाहिँ राप्रपा होइन, कमल थापाहरूले भनेको राजा भन्ने फेरि छुट्टै छ होइन। दलहरूसँगै चाहिँ एउटा संवैधानिक राजतन्त्र त हो, अलङ्कारिक राजतन्त्र खोज्या न हो, हामीले अभिभावकीय संस्था खोज्या हो अहिले मुलुकले। त्यस कारण अहिले सक्रिय राजतन्त्र अथवा चाहिँ अहिले राजा चाहिँ त्यो एब्सोल्युट खालको मोनार्की होइन, त्यो कति सम्भव छ मलाई लाग्छ त्यो सम्भवै छैन।
राज संस्थाकै अवधारणाका बारेमा राज संस्था पक्षधर शक्तिहरू बीचमै मतभिन्नता छ।
अवधारणाको बारे बिचमा पनि मलाई लाग्छ के मत भिन्नता छ। जस्तो राप्रपा, राप्रपा नेपाल लगायतकाहरूको एउटै धारणा छ, एउटै विचार छ। तर अब केही अभियन्ता केही सडकमा देखिएको त्यो विचार चाहिँ अलिकति मलाई लाग्छ अलिक उग्र पनि छ। राजा आइहाल्ने, राजाले सबै कुरा गरिहाल्ने, यहाँ चाहिँ यो भ्रष्टाचारीहरूलाई पनि कारवाही गरिहाल्ने, सारा कुरा रातोरात जादुले चाहिँ परिवर्तन गरे जस्तो ढङ्गबाट जाने भने जस्तो मलाई लाग्छ। त्यो पनि मलाई लाग्छ त्यो चाहिँ त्यति सम्भव कुरा होइन। हेर्नुहोस्, हामीले खोजेको भनेको राज संस्था हो, एउटा एकताको प्रतीक चाहियो होइन। राजा हुँदाखेरि चाहिँ एउटा चाहिँ राज संस्था होइन, त्यो भनेको अब फेरि संवैधानिक राजतन्त्र भनेपछि अहिले राष्ट्रपति छँदैछ किन चाहियो भन्ने पनि होला।
एउटा आलङ्कारिक संवैधानिक राज संस्था,
अब त्यसको पनि एउटा चाहिँ व्याख्या छ हेर्नुहोस्। त्यो किन चाहियो भनेको अहिलेको राष्ट्रिय आवश्यकताले राजाको आवश्यकता चाहिँ देखिँदै गयो। हाम्रो राष्ट्रपतिका चाहिँ हामीले कामहरू हेऱ्यौँ होइन, 3-3 4-4वटा राष्ट्रपति, हरेक राष्ट्रपतिमा चाहिँ त्यो अलिकति विवादास्पद राष्ट्रपतिहरू देखियो। दल विचारभन्दा माथि त राष्ट्रपति उठ्नै सकेनन् नि,
उनीहरू राष्ट्रको अभिभावक बन्न सकेनन्, दलको अभिभावक बने।
दल विचारभन्दा माथि उठ्नै सकेनन् राष्ट्रपतिहरू होइन, चाहे जोसुकै हो भने रामवरणदेखि लिएर तपाईँको पछिल्लो अहिले चाहिँ को रामचन्द्र पौडेलसम्म हेर्ने हो भने तपाईँको चाहिँ कुनै राष्ट्रपति चाहिँ विचार दलभन्दा माथि चाहिँ उठ्या देखिएन, उहाँहरूको राष्ट्रिय दृष्टिकोणै देखिएन होइन। प्रधानमन्त्री लिएर गएको सिफारिस तपाईँको पहिलोको राष्ट्रपतिले चाहिँ मान्नु भएन, भले त्यसको पछाडि के के थियो आफ्नो ठाउँमा व्याख्या विश्लेषण गर्न सकिएला होइन। दोस्रो तपाईँको त विद्या भण्डारी रबर स्ट्याम्पै जस्तो भएर काम गर्नुभयो, प्रधानमन्त्रीले जे लिएर गयो गर्ने होइन, त्यो ढङ्गबाट चाहिँ भयो। पछि केपी शर्मा के लगेको अहिलेको तपाईँको चाहिँ त्यो रामचन्द्र पौडेल पनि आइसकेपछि पनि उहाँको पनि चाहिँ अति निष्पक्ष स्वतन्त्र देखिएन होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीले लगेको
एउटा त्यो सुरुमै आउनु बित्तिकै एउटा अपराधीलाई उहाँले चाहिँ छोड्नुभयो होइन,
नागरिकता विधेयकमा विद्या भण्डारीले सही गर्नुभएको कागजमै फेरि तल आफ्नो पनि गर्नुभयो।
गर्नुभयो। भनेपछि एउटा हामीले यस्तो एउटा चाहिँ अभिभावकीय संस्था खोज्यौँ जसको चाहिँ के भने चाहिँ त्यो दल विचारभन्दा माथि होस्,
त्यो ठिक छ, तर यहाँले जो नवराज सुवेदीको नेतृत्वमा सबै राज संस्था पक्षधर शक्तिहरू गोलबद्ध भएर जानुपर्ने भन्नुभयो नि, त्यो चाहिँ भएन। त्यो नहुने कारण के होला?
भएन, त्यो भएन। अब त्यो अहम हो, दम्ब हो। हेर्नुहोस्, अब यो अब वास्तवमा यो छ नि, अब बस्न नचाहनेहरूको होला, वास्तवमा यो त्यसलाई स्वीकार्नु पर्थ्यो, किनभने हामी अहिले व्यक्ति को भने व्यक्ति प्रधान कुरा हेर्ने होइन नि।
कसको अहम? त्यसमा बस्न नचाहनेहरूको?
अहिले त एजेन्डामा मुद्दामा केन्द्रित हुनुपर्थ्यो सबैजना। हाम्रो उद्देश्य, हाम्रो लक्ष्य यति चुनौतीपूर्ण छ होइन। अहिले चाहिँ राज संस्था चाहिँ लिएर आउने एउटा जनमत पनि बनिया बेलामा छ
ठिक छ, अब त्यसमा बस्न नचाहनेहरूको यदि दम्भ हो भने नवराज सुवेदीको नेतृत्वमा समिति खडा गर्नु पनि उनीहरूको अपमान होइन, अवमूल्यन होइन?
होइन। यस्तो हो, अब त्यहाँ यस्तो छ, अब कसैले कसैलाई त्यहाँ चाहिँ अब जसलाई लिएर आए पनि त्यो खालको विवाद चाहिँ मलाई देखिन्छ जस्तो लाग्यो। सर्वसम्मत त्यहाँ कोही छ जस्तै लागेन। अब अरू म चाहिँ अरू पनि विकल्पहरू त थियो, जस्तो म
यसमा चाहिँ राजा ज्ञानेन्द्र शाहको दलमाथि अविश्वास देखियो कि देखिएन? राजेन्द्र लिङ्गदेन र उनको पार्टीमाथि अविश्वास, कमल थापा र उनको पार्टीमाथि अविश्वास, केशरबहादुर विष्ट र उनको सङ्गठनसँग अविश्वास, दुर्गा प्रसाई र उनको अभियानसँग अविश्वास। यदि विश्वास हुन्थ्यो भने त ती व्यक्तिहरूलाई नेतृत्व दिइन्थ्यो।
होइन, मलाई लाग्छ यो होइन, यो एक खालको चाहिँ सल्लाह भएर उहाँलाई बनाउँदाखेरि चाहिँ सबै आउँछन् भनेर बना भन्ने सुन्छु म होइन। नवराज सुवेदीलाई लिएर आउँदाखेरि चाहिँ अब सबैको साथ समर्थन हुने, दुर्गाजी राप्रपा सबैको भन्ने खालको सहमति भएर आएको हो। अब पछि सल्लाह भएन भन्ने कुरा पनि आएको छ। अब यसमा यस्तो छ, म अहिले मैले भनिहालेँ नि, अहिले वास्तवमा नवराज सुवेदी अझ भनौँ न, अब चाहिँ कमल थापा राजेन्द्र भन्ने कुरै होइन। मलाई सिनियर एउटा नेता चाहियो संयोजन गर्ने होइन। अब त्यसमा जस्तो पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द भइदियो भने राम्रै हुन्थ्यो होला, अथवा पशुपति शमशेरै पनि हुनुहुन्थ्यो होला होइन। यी यस्ता व्यक्ति खोज्या भए पनि हुन्थ्यो होला। तर अब जे भइसक्यो त्यो निर्णय भइसक्यो नि, त्यसले गर्दाखेरि अब यसलाई अविश्वास गर्नु पनि कुनै कारण छैन। र पछिल्लो समय सबैले निर्णय
अब कार्यक्रम नै छुट्टा छुट्टै भए। अब चैत 26 गते नवराज सुवेदीको नेतृत्वले गर्ने प्रदर्शनमा राप्रपा सहभागी हुने कि नहुने त? अब
हुने, अब त्यो हुने भनेर आइसक्यो। अब त अहिले आएर चाहिँ सबै यो निर्णयबाट एक कदम पछाडि हटाए देखिन्छ,
सहभागी हुने भनेर स्पष्ट त भनेको छैन। न राप्रपाका फरक फरक निर्णयहरू देखिए।
सहभागी हुने भनेको छ हिजो कुरा।
केही समय अगाडि मात्रै राप्रपाले के गरेको थियो भने आफ्नो पार्टी बाहेक अरूको अभियान र आन्दोलनमा सहभागी नहुने, आफ्नो पार्टीले गरेको आन्दोलन र अभियान बाहेक अरू पार्टीको आन्दोलन र अभियानमा सहभागी नहुने, सहभागी भइयो भने कारवाही हुनेछ। हिजोको दिनमा दुर्गा प्रसाईको अभियानमा सहभागी भए बापत के व्यक्तिलाई पार्टीमा कारवाही गरिएको छ। अब अहिले हिजो आएर विचार मिल्ने सबैलाई सघाउने भनिएको छ।
अनि यो परिस्थिति अब चाहिँ
स्वयं राप्रपा आफ्नो विचारमा स्पष्ट छैन।
होइन यस्तो छ, राप्रपा त अब सुरुदेखि अब यो राजाको मुद्दा बोकेर हिँड्ने पार्टी पनि हो। वास्तवमा हिजो 62-63 सालमा राप्रपाले यो विचार नबोक्दै भए आज झ्याङ्गिएर यो अवस्थामा आउँदैन थियो होइन। यो आजै यो चाहिँ राजाको पक्षमा यत्रो जनमत बढेको आजै हिजो आजै होइन नि। हिजै दुर्गा प्रसादले बोक्ने बित्तिकै यो बढ्या पनि होइन। हेर्नु, यसको पछाडि त लामो आन्दोलनको एउटा चाहिँ यात्रा छ, निरन्तरता छ, सङ्घर्ष छ, कैयौँ दुःख छ होइन। हामी जस्ता मान्छेहरू हिजो तपाईँको चाहिँ कति बेला पनि चाहिँ हामी मारिन्थ्यौँ राजाको चाहिँ मुद्दा बोकेर हिँड्दाखेरि। हामीले राजा कुरा गर्दाखेरि मान्छेहरू हाँस्थे, दलहरू हाँस्थे, यो अब सिद्धिसक्यो, कता तपाईँहरू चाहिँ पछाडि फर्किनु भन्नु चाहिँ मान्छेहरू भन्थे त्यो बेला। आज पो यो अनुकूल भयो भने यो अनुकूलतासम्म लिएर आउनको लागि भनौँ न यो लामो चाहिँ छ नि तपाईँको चाहिँ यो यात्रा, यो धेरै कठिन यात्रा हो नि त आज।
यात्रा कठिन हो, तर यो यात्रा अझै सफलतापूर्वक सम्पन्न गर्दा
त्यसैले गर्दाखेरि राप्रपाले यो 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 नेतृत्व हामीले पाउनुपर्छ भन्ने अलिकति दाबी त्यो अस्वाभाविक पनि होइन।
त्यहीभित्र कन्फ्लिक्ट भयो। राप्रपाभित्र पनि ऐक्यबद्धता छैन। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा उहाँ नवराज सुवेदी नेतृत्वको समितिमा बढी सक्रिय हुनुहुन्छ। त्यहाँको आन्दोलन परिचालन कमिटीको उहाँ संयोजक हो।
अनि यता पनि हुनुहुन्छ हिजो उहाँ यता पनि
उहाँको त अधिकारै कटौती भइसक्यो नि राप्रपामा। रविन्द्र मिश्र उता सदस्य सचिव हुनुहुन्छ। अब उहाँले राप्रपाको अभियान सफल बनाउने कि नवराज सुवेदीको अभियान सफल बनाउने, दुई डुङ्गामा खुट्टा राखेर हिँड्नु भएको छ।
होइन। यो वास्तवमा होइन, यो मिलेर आन्दोलन सफल पार्ने कुरा हो। यो सबैले मिलेर सबैको समझदारीमा, सबैको एकबद्धतामा साझा ढङ्गबाट यो आन्दोलनलाई अगाडि बढाउने कुरा हो।
तर अध्यक्ष लिङ्गदेनको मनसाय के देखिन्छ भने एक्लै, राप्रपा एक्लै। हिजोको निर्णयले पनि त्यही देखिन्छ र उहाँले गर्नुभएका निर्णय र उहाँले दिनुभएका विचारहरूबाट पनि के स्पष्ट हुन्छ भने राप्रपा एक्लैले गर्ने हो।
होइन यस्तो छ, हिजोको निर्णय अलिक होइन, हिजोको निर्णय संशोधन भएर आएको छ। उहाँ एक्लै गर्ने भन्नुभएको छैन। उहाँ 15 गते पनि हाम्रो साथ समर्थन रहन्छ। अरू सङ्घ संस्थाले गरेका कुरामा पनि राजा लिएर आउने कुरा, राजा पुनर्स्थापना गर्ने कुरा, हिन्दू राष्ट्र धर्मसापेक्ष हिन्दू राष्ट्र बनाउने कुरा, सङ्घीयता खारेज गर्ने कुरामा हामीहरूको जसले गरे पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यहाँ साथ समर्थन रहन्छ भन्ने निर्णय आइसक्यो।
त्यसले गर्दाखेरि मलाई लाग्छ बिस्तारो सबै अब यो आन्दोलनले नै बिस्तारो सबैलाई एक ठाउँमा ल्याउँछन्। हेर्नुहोस्, अब भोलि राज्य दमनमा उत्रिन थाल्छ देखिन्छ स्वाभाविक। अहिले तपाईँले अघि नै उल्लेख पनि अलिकति गर्नुभयो, यसको प्रतिवाद हुन थाल्यो भने त यी सबै मान्छे भोलि एउटै किताबमा चाहिँ त्यो समयले त्यो चाहिँ आन्दोलनले पनि एक ठाउँमा एउटा किताबमा उभ्याइहाल्छ नि अब बिस्तारै।
यिनीहरूले एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने कारण के होला? यो विगतदेखिकै राप्रपाको समस्या हो, इतिहासतर्फ नजाउँ। राप्रपाका पुराना नेताहरू जो दिवंगत पनि भइसक्नु भएको छ, कोही जीवित हुनुहुन्छ, उहाँहरूदेखि लिएर अब आज लिङ्गदेन र धवल शमशेरको टकराव होइन, यी कुराहरूको जो रियाक्सनहरू बाहिर आइरहेको छ, पार्टी पनि प्रभावित भइरहेको छ र देशमा परिवर्तन गर्ने कुराहरू पनि प्रभावित भइरहेका छन्। यो टकराव, यो जुङ्गाको लडाइँ, एकले अर्काको अस्तित्व स्वीकार नगर्ने स्थिति किन भइरहेछ?
अनि यस्तो छ, अब यो हेर्नुहोस्, अब यो हाम्रो पार्टी राप्रपा जन्मदै दुईवटा पार्टी जन्मिया हो। राप्रपाको स्थापनै 47 साल जेठ 15 गते हुँदा दुईवटा पार्टी जन्मियो, फेरि मिल्यो, फेरि चाहिँ यो चाहिँ फुट्यो। यो इतिहास त हाम्रो छ नि। त्यसले गर्दाखेरि पछिल्लो महाधिवेशनमा आउँदाखेरि पनि अब राजेन्द्र लिङ्गदेलजी आइसकेपछि कमल थापाहरूले पार्टी छोडेर अर्कै पार्टी गठन गर्नुभयो। एउटै विचार हो नि त त्यो बेलासम्म भनौँ न, अहिले पछि फेरि त्यही विचारमा आउनुभयो। तर यो अलिकति त्यो अहम, अलिकति दम्भ, अहङ्कार, त्यो स्वभाव छ हेर्नुहोस् है। अब त्यो कुरालाई छोड्नुपर्छ।
यहाँ के छ भने आपसमा एकता गर्न नसक्ने, आपसमा मिल्न नसक्नेले राष्ट्रिय एकताको नारा उचाल्ने, राष्ट्रिय एकताको प्रतीक खोज्ने, जो आपसमै एकता छैन। यो प्रश्न अहिले जल्दोबल्दो रूपमा उठेको छ।
अनि यस्तो छ, यो चाहिँ अब यो हाम्रो समाज पनि अलिकति विविधता छ होइन, पार्टीहरूमा पनि अलिकति त्यो विविधताहरू देख्नु अस्वाभाविक होइन। मूलत एजेन्डा केन्द्रित र मुद्दा केन्द्रित हुनुपर्छ। र अहिले मलाई लाग्छ राप्रपाको हिजोको एउटा निर्णय समान विचार भएको पार्टीहरूसँग एकता गर्ने, सहकार्य गर्ने र मिलेर आन्दोलन गर्ने भनिसकेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब तपाईँले यो उठाइरहेको कुराहरू त्यो मलाई लाग्छ त्यो अब त्यति सान्दर्भिक नहोला। त्यहाँ आइसकेको छ त हिजोको निर्णयमा तपाईँको चाहिँ विचार मिल्नेसँग हामी मिलेर पनि जाने, एकता गर्ने, सहकार्य गर्ने, अब यो आन्दोलन गर्ने र आन्दोलन जसले गरे पनि त्यो आन्दोलनमा सहभागी हुने र आन्दोलन सफल बनाउने भन्ने कुरा आइसकेपछि
तर कार्यक्रमहरू सार्वजनिक हुँदा ल ठिक छ, तपाईँले यो दाबी गरेपछि यो रियाक्सन पनि हामी हेर्दै गरौँला, कार्यक्रमहरू कसरी अगाडि बढ्छन् त्यो पनि हेरौँला। अब मुख्य कुरो जो राज संस्था फर्काउने कुरो छ, कस्तो राज संस्था त? सक्रिय राजतन्त्र या संवैधानिक? अघि तपाईँले भन्नुभयो सबैका आफ्ना आफ्ना दृष्टिकोण छन्, तपाईँलाई के लाग्छ, सक्रिय राज संस्थाको आवश्यकता छ या संवैधानिक राज संस्थाको आवश्यकता छ?
होइन। अहिले मैले भने नि लोकतन्त्रको विकल्प तपाईँको अब फेरि सक्रिय राजतन्त्र होइन होइन। हामी लोकतन्त्रको अभ्यास गरिसकेका छौँ लामो समय। यद्यपि अब यसका बारेमा पनि एउटा चर्चा होला, यसले कति डेलिभरी दिन सक्यो होइन, जनताको भरोसा कति जित्न सक्यो, जनताको मुहारमा कति चाहिँ उज्यालो ल्याउन सक्यो, त्यो आफ्नो ठाउँमा छ होइन। यसका पात्रहरू, यसका चाहिँ अहिले ठुला दलहरूका क्रियाकलापहरूको विषयमा आफ्नो ठाउँमा छ। तर लोकतन्त्र भनेको त संसारमै सर्वोत्कृष्ट एउटा उत्कृष्ट व्यवस्था हो हेर्नुहोस् होइन। त्यस कारण लोकतन्त्रको
नै राज संस्था सक्रिय हुने बित्तिकै लोकतन्त्र मासिन्छ
अनि एब्सोल्युटली मोनार्की भइसकेपछि त्यहाँ लोकतन्त्र हुन्छ त हुँदैन नि, कसरी हुन्छ भन्नुहोस् त?
किन? राजा सहितको प्रजातन्त्र भनेको संवैधानिक मात्रै हो
राजा सहितको हो, राजा सहितको प्रजातन्त्र भनेको राजा अलङ्कारिक, राजाले शासन गर्ने होइन नि।
होइन? सक्रिय राज संस्था या सक्रिय राजा सहित लोकतन्त्र बाँच्न सक्दैन।
अब त्यो विरोधाभास हुन्छ हेर्नुहोस्, त्यो होइन। किनभने हामीले जस्तो एउटा बेलायतमा एउटा भनाइ छ नि तपाईँको, राजाले गल्ती गर्दैन भन्छ होइन, king can do no wrong भन्छ नि होइन। त्यो भने के हो भने तपाईँको राजाले शासन कहिले गर्दै गर्दैन त राजाले गल्ती कहाँबाट गर्छ? त्यहाँ राजाले कहिले गल्ती गर्ने होइन भन्दा राजाले शासन गर्ने, राजा त अभिभावक हुने हो।
अनि एउटा रबर स्ट्याम्प राजालाई ल्याएर यो देशको कायापलट हुन्छ?
अनि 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 सुन्नु,
अहिले के कुरा, जस्तो हामीलाई राज संस्था राजा किन चाहियो भन्नुको पछाडि केवल अभिभावक त्यहाँ कुर्सीमा बसेर रेखदेख गर्नको लागि मात्र होइन, यो देशलाई समृद्धिमा लैजान पनि हो, यो देशमा भ्रष्टाचार अन्त्य गर्नको पनि हो, यो देशमा जनतालाई सुरक्षा प्रदान गर्न पनि हो, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरू राम्रो हुन् भन्नको निम्ति हो, बेरोजगारी अन्त्य गर्नको निम्ति हो। मान्छेले त्यो खोजेका हुन्। अहिले राज संस्था किन चाहियो भन्दा राज संस्था पक्षधर शक्तिहरूका नेताहरूका भाषणहरू सुन्ने हो भने यी गणतान्त्रिक दलहरूले नेताहरूले गरेका खराब कामहरू उहाँहरू उल्लेख गर्नुहुन्छ। यसको अर्थ यिनीहरूलाई हटाएर राम्रो काम गर्नको निम्ति राज संस्था चाहियो हो। अनि त्यो आलङ्कारिक राज संस्थाले ती अपेक्षाहरू पुरा गर्न सक्छ?
अनि यस्तो त्यो हामी कहाँ हामीले अभिभावक खोज्या त तपाईँको कस्तो हुन्छ भने त्यो राजाले भोलि प्राइम मिनिस्टरलाई बोलाएर यदि ऊ विचलित हुन थाल्यो होइन, उसले राम्रो पर्फर्मेन्स गर्न सकेन भने पनि राजाले ए प्राइम मिनिस्टर भनेर सचेत गराउन सक्ने अवस्था रहन्छ होइन।
अधिकार बिनाको के सचेत गराउने? अधिकार त चाहियो नि, त्यो त अधिकारले दिनु पर्यो। आज राष्ट्रपतिलाई कसरी मान्छेहरूले घेराबन्दी गरेका छन्, प्रधानमन्त्रीले, सरकारले, क्याबिनेटले सिफारिस गरेको कुरा रोक्ने तपाईँलाई कुनै पनि अधिकार छैन। विद्या भण्डारीले नागरिकता सम्बन्धी विधेयक रोक्दा कति आलोचना सहनु पर्यो, त्यो त अधिकार प्राप्त हुनु पर्यो नि।
होइन, त्यो त हेर्नुहोस्, अहिले दलहरूको सहमति भयो भने राजालाई केही केही अधिकार दिन पनि सकिन्छ होइन। राजा संविधानको संरक्षकको रूपमा रहेपछि ती अधिकारको कुरा पनि रहन सक्छ। र मूल कुरो हेर्नुहोस्, त्यो व्यक्तिमा पनि धेरै ठुलो कुरा चाहिँ रहँदो रहेछ। जस्तो भनौँ न, अहिले हाम्रा नेताहरू विदेश जान्छन्, हेर्नु त त्यहाँ हाम्रो चाहिँ नेताहरूले पाउने सम्मान हिजो राजामा हुँदाखेरि कस्तो थियो? तपाईँलाई एउटा म सम्झाउँ, प्रचण्डजीले आजभन्दा मलाई लाग्छ अलि अगाडि एउटा चाहिँ कुरा बोल्नुभएको थियो कि यी राष्ट्रपतिहरू भने त यी कामै नलाग्ने, हामीले कस्तो चाहिँ संस्था चाहिँ खडा गरेछौँ। बरु राजा हुँदाखेरि एक खालको शान थियो, मान थियो है होइन।
सुनेको थिएँ मैले पनि।
प्रचण्डजीले त्यो भन्नुभयो, भन्नु खोजेको के भने राजाको त्यो खालको भोलि राजाले प्रतिनिधित्व गर्ने कुरामा पनि त्यो खालको एउटा ओज हुन्छ क्या तपाईँको।
अहिले राजालाई ल्याउने भन्दाखेरि मान्छेले ठ्याक्कै देख्ने भनेको राजा ज्ञानेन्द्र शाह, उनलाई नै राजा बनाउने हो।
हो, त्यो त पृथ्वीनारायण शाहको वंशलाई हो
उनले चाहिँ शासन सत्ता हो, उनले चाहिँ शासन सत्ता हातमा लिएको बेला के गरे? मान्छे असोज 18 सम्झिन्छ, माघ 19 सम्झिन्छन्, सबका टेलिफोनहरू बन्द, इन्टरनेट बन्द, पुरा छापाखाना सञ्चार माध्यमहरूमा चाहिँ आर्मी पठाएको छ, सेन्सर गरेर आएको छ। अब सबैले त उहाँलाई देखिसकेका छन्, फेरि उहाँलाई ल्याएर राजासहितको प्रजातन्त्र,
होइन। त्यो बेलाको एउटा विशिष्ट अवस्था हो।
राजा ज्ञानेन्द्र शाह स्वयं आफै कति लोकतान्त्रिक हुनुहुन्छ र लोकतन्त्रप्रति उहाँको निष्ठा र प्रतिबद्धता कति छ भन्ने कुरामा थुप्रैले शङ्का गरेका छन् माघ 19 हेरेर।
होइन, त्यो यस्तो थियो, त्यो माघ 19 घटना कसरी घट्यो भन्ने कुरालाई हामीले व्याख्या विश्लेषण गर्नुपर्छ होइन। त्यो 81 घट्या होइन। हेर्नुहोस्, त्यो बेलाको तत्कालीन परिस्थिति, माओवादी हिंसा को कारणले गर्दाखेरि चाहिँ दिनौँ मान्छे मर्ने मार्ने क्रम बढिराखेको अवस्था थियो। शेरबहादुर देउवाले चाहिँ संसदको चाहिँ विघटन गर्नुभयो र चुनाव गर्न नसकेको अवस्था थियो होइन। हाम्रो संविधानमा 6 महिनाभित्र अर्को चुनाव गर्नुपर्ने अवस्था थियो।
त्यसमा सर्वसाधारण नागरिकको के दोष थियो, पिपुलको के दोष थियो त्यसमा?
अनि पिपुलको केही दोष थिएन, तर मुलुक होइन, मुलुक यस्तो सङ्कट थियो तपाईँको होइन।
मोबाइल बन्द गरेन, सञ्चार माध्यममा बन्दुक तेर्स्याएर
त्यो त एउटा भने त्यो एउटा विशिष्ट अवस्था थियो कि तपाईँको त्यो चाहिँ त्यो बेलामा राजाले भने दुईटा कुरा नै हो। म दलहरूलाई फिर्ता गर्छु, म शान्तिपूर्ण ढङ्ग होइन, त्यो अब त्यो मिस्टेक भन्दा पनि त्यति बेला दुईटा कुरा हो।
त्यो कुरो रियलाइज त गर्नु पर्यो नि। It was my mistake
दलहरूले पछि त्यो विश्वास गरेनन्, अब दलहरू चाहिँ अब त्यसपछि चाहिँ त्यो
कि भन्नु पर्यो कि मेरो मन सायद थिएन, यो तुलसी गिरी र कीर्तिनिधि विष्टको काम हो।
होइन, त्यो यस्तो भयो। अब त्यो बेला परिस्थिति अलिकति पछि बिग्रिँदै गयो होइन भने राम्रो मनसायले राजाले दुईटा कुरा गर्न खोज्या हो, एउटा चुनाव गर्न खोज्या होइन, दलहरू सबैले मिलेर, अर्को वार्ताबाट माओवादीलाई लिएर आएर शान्तिपूर्ण ढङ्गबाट चाहिँ माओवादी आन्दोलनलाई अवतरण गराउनु खोजेको। तपाईँलाई सम्झना छ नि, त्यति बेलामा दलहरूसँग त माओवादी पनि चाहिँ तपाईँको त हामी वार्ता गर्दैनौँ, हामी मालिकसँग वार्ता गर्छौँ भन्ने नि त होइन। प्रचण्डले मालिक भने त त्यति बेला राजै हो, त्यस कारण राजासँग वार्ता गर्छौँ भनेपछि राजा पनि अलिकति अग्रसर भएर
वार्ता मात्र होइन, उनीहरूको त दरबारसँगको सहकार्यका कुराहरू पनि आएका थिए।
सहकार्य कुरा पनि
अहिले प्रचण्डलाई त्यो कुरा घाँडो भएको छ, यो प्रश्नहरू उनलाई बारम्बार सोधिन्छ।
हो, त्यस कारण उनीहरू पनि चाहिँ त्यहाँ चाहिँ त्यो उनीहरूले चाहिँ त्यो सेफ ल्यान्डिङ खोजिरहेको थियो। भनेपछि राजाले पनि अब एउटा त राम्रो नियतले गरेका काम हो। हेर्नुहोस्, अब घटनाक्रमले वास्तवमा अब त्यो बिग्रिँदै गयो, दलहरू पछि टाढिँदै गयो, पछि अब उनीहरूलाई चाहिँ अब विदेशीले पनि लिएर गएर चाहिँ अब भारतमा लिएर गएर त्यो 12 बुँदे सम्झौता गराएर परिस्थिति बिग्रिया हो। होइन भने लाग्छ राजा लोकतन्त्रको विरोधी अथवा चाहिँ कु गरेर अब लामो समयसम्म त्यो देश चलाउनु भन्ने कुरै थिएन। जम्मा चाहिँ राजाले समय नै माग्या हो नि, मलाई चाहिँ 2 वर्ष 3 वर्षमा म सबै कुरा मिलाएर म तिमीहरूलाई नि यो चाहिँ म ह्यान्डओभर गर्छु भनेको हो।
ह्यान्डओभर गर्छु।
अब त्यो कुरामा विश्वास गरेर चाहिँ दलहरू चाहिँ आएको भए मलाई लाग्छ एउटा चाहिँ स्थिति अर्कै बन्थ्यो। अब दलहरू पछि बिस्तारै टाढिँदै गयो
जस्तो यी दलहरूसँग सम्बन्ध सुध्रिने अवस्था छ कि छैन? अब भर्खरै प्रचण्ड र उनको पार्टीको कुराकानी गऱ्यौँ, अब मालिकसँग मात्रै वार्ता गर्छु, अब दरबारसँगै मिलेर जाने कुराहरू पनि आएको कुरा हामीसँग इतिहास छँदैछ। एमाले र नेपाली काङ्ग्रेस त संवैधानिक राज संस्था स्वीकार गरेर त्यो प्रकारको संविधानमा अभ्यास गरेर आएका पार्टी नै हुन्, होइन? अब यिनै दलहरू अब अहिले राजाको विरोधीका रूपमा देखिन्छन् मुख्य रूपमा। यी तीन दललाई मनाउन सकियो भने त केही पनि समस्या छैन। यो तीन दललाई किन मनाउन सकिँदैन त?
होइन। यस्तो
अथवा राजा र यी तीन दल मिलेर जान सक्ने परिस्थिति खडा भइरहेछ कि छैन?
होइन, मिल्नुपर्छ। मैले भनिहालेँ नि, यो अघि नै मैले सुरुमा यहाँलाई उल्लेख गरेको कुरा के भने दलहरूले अहिलेको परिस्थितिलाई गम्भीरतापूर्वक लिनुपर्छ र यो अहिलेको जुन खालको राजाप्रति मान्छेको जुन एउटा आशा भरोसा जनमत देखिया छ नि, यो जनमतलाई पनि अब चाहिँ के भने त्यो चाहिँ अलग गरेर चाहिँ हिँड्न अब सकिँदैन, किमार्थ सकिँदैन। हेर्नुहोस्, किनभने अस्ति हामीले जुन देख्यौँ नि ती चाहिँ लाखौँ मान्छेहरू चाहिँ आएछ। भोलि मलाई लाग्छ यो आन्दोलन चर्किँदै गयो भने लाखौँ मान्छे सडकमा आउन सक्छन्, त्यो अवस्था देखिया छ।
तर मिलेर जाने कुरा गर्दा
अब त्यसले गर्दाखेरि अब कि त अब दुईवटा कुरा छ हेर्नुहोस्, कि त यी दलहरू मिल्न आउनु पर्यो, होइन भने अब भोलि चाहिँ क्रान्तिले आन्दोलनले एउटा निर्णय गर्ला होइन, त्यो भयो भने बढी नोक्सान होला, भोलि मुलुक एउटा क्षति होला।
उनीहरूको भाषा कस्तो सुनिँदैछ अहिले भने, हिजो शिरपेच हटाइयो, अब राजाको टाउको हटाइन्छ। उहाँहरूका हिंसात्मक भाषा, हिंसात्मक होइन, अब टाउको गिड्ने, हामी गिडिदिन्छौँ, हत्यासम्मका कुराहरू, अब त्यो प्रकारका भाषाहरू उहाँहरूको मुखबाट सुन्नमा आइरहेको छ केही दिन यतादेखि। यो त मेलमिलापतर्फ होइन, संवादतर्फ होइन, दल र राजा मिलेर देशलाई शान्ति दियो भन्नेतर्फ होइन कि यो पुरै कन्फ्रन्टेसन, भिडन्त र हत्यासम्म जाने, हिंसासम्म जाने त्यो प्रकारका भाषाहरू सुनिँदैछ। त्यसकारण मिलेमतोको त कुरै छैन, गुन्जाइसै छैन कुनै।
अनि यस्तो छ, यो इतिहासको निर्माता भनेकै जनता हुन् होइन। जनताले को आन्दोलनको अगाडि, जनताको दबावको अगाडि कसैको केही लाग्दैन। हामीले देख्यौँ त, 46 साल देख्यौँ हामीले 62 63 साल देख्यौँ
जनता त सबैतिर चैत 26 गते अब राप्रपाले गर्ने, चैत 15 गते गणतन्त्र पक्ष र राजावादी दुइटैले गर्ने, भ्रिकुटी मण्डप र तिनकुने छुट्याइदिएको छ, त्यहाँ दुवैतिर मान्छे हुन्छन्, यो स्पष्ट छ। यता पनि जनता हुन्छन्, उता पनि जनता हुन्छन्। अब तपाईँ कुन जनताले भने मान्नुहुन्छ?
हो। त्यसकारण त भने यो जनताको दबावले उहाँहरूलाई वार्तामा लिएर आउँछ। अब यो आन्दोलनले नि उहाँहरूलाई चाहिँ के भने चाहिँ यो चाहिँ भोलि चाहिँ यो एजेन्डाको सम्बोधन गर्नुपर्ने ठाउँ लिएर आउँछ। हेर्नुहोस्, यो अब दबावले गर्छ, अब आन्दोलनले गर्छ। अब होइन उहाँहरू भिडन्तै खोज्या हो भने त
यो कुरो चाहिँ ठिक लाग्यो। अब दुवैतर्फ चाहिँ हजारौँ मान्छेहरू जम्मा हुने हो भने त त्यो त प्रत्यक्ष एउटा जनमत त बाँडियो, एक प्रकारको जनमत सङ्ग्रह त्यही देखियो।
बाँड्यो, त्यहीँ देखियो
त्यो प्रेसरले राजा र दलहरूले चाहिँ के महसुस गर्नु पर्यो भने हामी डायलगमा जानैपर्छ।
जानुपर्छ। किन त्यहाँ पनि जनता यहाँ पनि जनता देखिसकेपछि टेकानी युगका कुरा होला नि त होइन। तपाईँका के कुरा होला, मेरो के कुरा होला होइन, कि त जनताले निर्णय गर्नलाई जानु पर्यो, त्यो भोलि जन्म सङ्ग्रह होला होइन भने यो आन्दोलनको दबावले मलाई लाग्छ उहाँहरूलाई एउटा बिन्दुमा लिएर आउँछ। त्यसैले गर्दाखेरि अब यो वास्तवमा यसलाई शान्तिपूर्ण ढङ्गले लिएर जाउँ होइन, किनभने धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो चाहिँ आन्दोलन
यसमा तपाईँ कुनै हाम्रा छिमेकीहरूको मध्यस्थता भइरहेको या हुने या हुनुपर्छ भन्ने ठान्नुहुन्छ?
होइन। अहिले त त्यस्तो म देख्दिनँ। अहिले त छिमेकीहरूको अब यसमा यो नितान्त नेपाल र नेपालीहरूको चाहिँ सरकारको विषय हो
यो त हामीले भन्ने कुरा हो। विदाउट एनी मेडिएसन हाम्रो देशमा त के परिवर्तन भएको छ र?
होइन। भोलि अब त्यो परिस्थिति अब चाहिँ कसरी अगाडि बढ्छ त्यसमा पनि निर्भर होला होइन। भोलि चाहिँ वार्ताको कुरा आउला, केही सम्झौता कुरा आउला, अब त्यस्तो बेलामा चाहिँ होला। तर मलाई लाग्छ त्यो आवश्यक पर्छ जस्तो लाग्दैन विदेशीको अहिले
अब अर्को कुरा के भने मुलुक हिन्दू राष्ट्र चाहिँ हुन्छ, राज संस्था चाहिँ आउँदैन।
होइन। राज संस्थै राजाप्रतिकै यत्रो ठुलो जनमत देखिया छ, स्वस्फूर्त मान्छे अहिले तपाईँ हिजो भर्खर गोर्खाबाट राजा फर्किँदाखेरि हेर्नुहोस् न, बाटो बाटोमा राति मान्छे निस्किया छन्, हजारौँ जनता निस्किया छन्
अब यो सडकमा निस्किएका मान्छेहरूको भ्यालुभन्दा पनि ब्यालेटबाट निस्किएका मतको चाहिँ बढी कदर हुन्छ कि?
होइन। ठिक छ, त्यो चाहिँ विधि हो, एउटा चाहिँ ब्यालेट पनि हो, एउटा आन्दोलन र सडक पनि हो होइन। कुन चाहिँ निर्णायक हुन्छ भन्ने कुरा हो होइन। कहिलेकाहीँ अब चाहिँ चुनावमा जानु पर्यो, यही संवैधानिक व्यवस्थामै अब हामी चुनाव लड्यौँ भने त्यहाँ मतको पनि कुरा होला। कहिलेकाहीँ अब आन्दोलनले ती मत भए, ती संविधान भए, व्यवस्था पनि त धराशायी हुन्छ
अब ब्यालेटबाट तपाईँहरूले परिवर्तन गर्न सक्नु भएन, अब तपाईँहरूले देख्नुभयो बुलेट।
होइन। ब्यालेट यस्तो छ, ब्यालेटको विषयमा अघि नै हामीले संविधानको कुरा गऱ्यौँ नि। संविधान वास्तवमा अहिले दलहरू नै संविधान संशोधनको पक्षमा उभिए नि त। किन भन्दाखेरि धेरै संवैधानिक प्रणालीहरू जुन हामीले लिएर आयौँ त्यो त्रुटिपूर्ण छ। यहाँको निर्वाचन प्रणाली त्रुटिपूर्ण छ। यस्तो त्रुटिपूर्ण निर्वाचन प्रणालीबाट आएको जनमतलाई हामी के भन्ने? तपाईँको अहिले चाहिँ लाखौँ करोडौँ रुपियाँ खर्च गरेर चुनाव जित्ने चाहिँ परिपाटी हामीले बसाएको छौँ। त्यसले गर्दाखेरि अब यी सबै सुधार गर्नुपर्छ। यो शासकीय संरचनामै सुधार चाहिन्छ। अब यो चाहिँ व्यवस्थामा धेरै परिवर्तनहरू अहिले खोजेका छन् जनताले। अब यो अहिलेको यो यथास्थितिमा त मुलुक रहनै सक्दैन, अब
जोस निकास भनेको राजा र दलहरू चाँडोभन्दा चाँडो संवादमा बस्नै पर्छ।
बस्नुपर्छ। र अहिलेको चाहिँ यो चाहिँ शासकीय सुधारहरू चाहिँ धेरै कुराहरू शासकीय सुधार गर्नुपर्छ, शासकीय संरचनामा सुधार चाहिन्छ।
के संरचनागत सुधार चाहिन्छ, के नीतिगत सुधार चाहिन्छ। अब धेरै कुरा सुधार भएको
पहिला राजनीतिक माहौल बनाऊ, त्यसपछि सुधारतर्फ जाउँ।
सुधार जानुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता मधु अधिकारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.